सलिनाले सागरको हात समातेको कान्छीले देख्दा अब कान्छीले सागरलाई के गर्ने हुन् र सलिनालाई कस्तो खालको सजाय दिने हुन् भन्ने विषयमा आजको यस भिडियोमा छोटो छलफल गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल आजको मेन विषयवस्तुतर्फ लागौँ। आज बाटोमा सलिनाले सागरको हात समातेको कान्छीले देखेर कान्छीलाई धेरै नै नरमाइलो महसुस हुनेका साथै कति धेरै रिस उठेको होला भन्ने कुरा पक्कै पनि हामीले महसुस गर्न सक्छौँ। कान्छी र सागर एक अर्कालाई धेरै नै माया, विश्वास र भरोसा गरेको हामीले देखिरहेका छौँ र उनीहरूको जोडी निकै नै राम्रो छ, जसमा हाम्रो दुई मत छैन। तर कहिलेकाहीँ समयको कारणले गर्दा सागर र कान्छी बीचमा मिसअन्डरस्ट्यान्डिङ अर्थात् भ्रममा परी उनीहरू बीच मनमुटाव र झगडा हुने गर्छ। सागरले वास्तविक कुरा समयमै कान्छीलाई नभनेपछि आज यस्तो अवस्था भएको हो। सागरले आफ्नो अफिसमा सबिना पनि काम गर्छिन् भन्ने कुरा कान्छीलाई लुकाएर राखेका थिए, तर आज आएर सलिनाले सागरको हात समातेको देख्दा कान्छीलाई धेरै नै नराम्रो लागेको छ। कान्छीलाई पहिला नै भन्नुपर्ने थियो कि सलिना आफ्नो अफिसमा काम गर्छिन् र सलिना मेरो पछि पछि लागेर मलाई धेरै नै सताइरहेकी हुन्छिन् भनेर। त्यो सबै वास्तविक कुरा सागरले कान्छीलाई नभनेपछि कान्छीको मनमा सागरप्रति शङ्का लाग्नुका साथै विश्वास गुमाएको जस्तो कान्छीले महसुस गरिरहेकी छिन्। अब कान्छीले सागरसँग रिसाउने छिन्। त्यस्तो अवस्थामा सागर र कान्छीको कतै सम्बन्ध टुट्ने त होइन भन्ने हामीहरूलाई शङ्का लागिरहेको छ। दर्शकवृन्द, सागरले कान्छीलाई वास्तविक कुरा भनेपछि कान्छी मान्ने छिन् र सलिनालाई जिन्दगीभर नभुल्ने गरी सजाय दिएपछि सलिना कान्छी र सागरको जिन्दगीबाट टाढिएर जानेछिन् भन्ने मलाई लागिरहेको छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। सलिनाले सागरलाई एकतर्फ मन पराउनु यो सलिनाको मूर्खता बाहेक अरू केही पनि होइन र सागरले कान्छीलाई त्यति धेरै माया गर्छन् र उनीहरूका एउटा छोरी छ भन्ने कुरा थाहा हुँदा हुँदै सबिना सागरको पछि पछि लाग्नु र सागरसँग आफ्नो जिन्दगी बिताउँछु भनेर सोच बनाउनु सलिनाको मूर्खता बाहेक अरू केही पनि होइन। पक्कै पनि सबिनाको दिमागी हालत ठिक छैन। सलिनाले यो एकदमै गलत काम गरिरहेकी छिन्। अब सलिनाले यसको परिणाम पनि एकदमै ठुलो भोग्ने छिन्। कान्छीले पहिलादेखि नै भनिरहेकी छिन्, सबै कुरा सहन सक्छु तर मेरो श्रीमानलाई कसैले आँखा लगाएको र मेरो श्रीमान कसैसँग बाँडिएको म हेर्न सक्दिनँ, या त मर्नु परे पनि मर्छु या त मार्नु परे पनि मार्छु भनेर भन्दै आएकी थिइन्। र सलिनाले सागरलाई एउटा साथीको रूपमा हेर्नुपर्ने थियो र सागरले त्यसरी वास्ता नगर्दा पनि सलिना सागरकै पछि पछि लाग्नु यो मूर्खता बाहेक अरू केही पनि होइन। र अहिले आएर कान्छीले सागरको हात सलिनाले समातेको देख्दा अब कान्छीले सलिनाको हात खुट्टा भाँचेर मार्ने अवस्थासम्म पुग्न सक्छिन्, किनभने कान्छीको रिस एकदमै खतरा छ। कान्छी रिसाइन् भने कसैलाई पनि अगाडि देख्दिनन्, उनले सलिनालाई मार्नु परे पनि बेर लाउँदैनन्। दर्शकवृन्द, पहिलोचोटि कान्छीले सलिनालाई घरबाट निकालेको हामीलाई अझै पनि याद गरिरहेका छौँ। अब कान्छीले सलिनालाई कस्तो हालतमा पुर्याउँछिन् त्यो भने आगामी एपिसोडसम्म पर्खिनु पर्नेछ भन्दै आजको कान्छी सिरियलको रिभ्यू भिडियो यति नै। फेरि पनि यस्तो भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा।